नमस्कार दर्शकवृन्दहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा यो कार्यक्रम दर्शकसँग रमाइलो र म हुँ तपाईँहरूकै रेगुलर होस्ट सुषमा कार्की। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु यस्तै नयाँ नयाँ जानकारीको साथमा र आज मैले तपाईँलाई जानकारी दिन गइरहेको छु र देखाउन गइरहेको छु। म चाहिँ आज रेसो भिलामा आएको छु र यहाँ किन आएको छु भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने चाहिँ आज चाहिँ म आएको छु होइन हाम्रो भ्वाइस अफ नेपालमा टप 4मा चाहिँ होइन आफ्नो जग्गा बनाउन सफल हुनुभएको हाम्रो स्टारहरूसँग चाहिँ हामी कुरा गर्ने आज यहाँ यस भिलामा आइसकेका छौँ र उहाँहरू अब चाहिँ कतार जानुहुन्छ होइन फाइनलको लागि चाहिँ उहाँहरू कतिको एक्साइटेड हुन्छ त्यसलाई लिएर चाहिँ भन्ने बारे चाहिँ आज कुरा गर्न हामी उहाँहरूसँग आइसकेका छौँ र तपाईँहरू पनि यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो टिभी सेटबाट कतै पनि नजानु होला भन्दै किप वाचिङ रमाइलो एचडी। दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा यो कार्यक्रम दर्शकसँग रमाइलो र मेरो साथमा हुनुहुन्छ होइन टप 4मा आफ्नो जग्गा बनाउन सफल हुनुभएको छ श्रीजय थपलियाजी, उहाँलाई स्वागत गरौँ त्यो कार्यक्रममा। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
अनि कतिको एक्साइटेड हुनुहुन्छ त अब होइन कतार जाँदै हुनुहुन्छ फाइनललाई लिएर चाहिँ, त्यसबारे हामीलाई भनिदिनुहोस् न।
एक्साइटमेन्टको त अब लेभल नै छैन। यो अनएक्सपेक्टेड जर्नी मेरो लाइफको होइन, एकदमै अनबिलिभेबल जर्नी छ। सपोर्टर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हिजोको पर्फर्मेन्स हेरेर सबैजना हुन्छ नि, तपाईँ आएपछि हुन्छ नि स्टेजमा आएपछि एकदम रक अर्कै पाराको हुन्छ, जसलाई हेर्ने अडियन्सहरूलाई पनि यस्तो हुन्छ नि एकदम आनन्द आउँछ र जोस पनि आउँछ अरे कि तपाईँको पर्फर्मेन्स हेरेर चाहिँ। त्यो चाहिँ किन होला, तपाईँलाई त्यो देख्दाखेरि चाहिँ किन अडियन्सहरूलाई त्यस्तो फिल आउँछ जस्तो लाग्छ?
मेबी मेरो जनरले गर्दाखेरि होइन, मेरो जनर चाहिँ अलिकति डिफ्रेन्ट छ अनि म जहिले पनि जनरमै स्टिक गरेर गाइरहेको हुन्छु होइन। मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ मेरो रक जनर चाहिँ अहिलेसम्म रिमुभ गरेको छैन भोइसको जर्नीभरि। सो रकले गर्दाखेरि चाहिँ अलिक उहाँहरू एक्साइटमेन्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, अब टप 8बाट टप 4मा पुग्दा धेरै गाह्रो छ होइन, र तपाईँको आफ्नो ट्यालेन्टसँगै पढ्नु भएको थियो होइन, तपाईँहरू दुईजना बिच आफ्नो नाम आउँदा चाहिँ कस्तो फिल भयो त्यो टाइममा, त्यो पनि भनिदिनुहोस् न।
सुशील दाईलाई त he is a genius म्युजिकमा होइन, उहाँसँग त मेरो कम्पिटिसनै लेभल नै छैन। तर अब त्यही त कम्पिटिसनमा अब उहाँसँग मैले कम्पिट गर्ने हिसाबमा गएकै थिइनँ म। उहाँ चाहिँ अब नेक्स्ट लेभलको मान्छे सुशील दाई, त्यही पनि अब आफूले त आफ्नो बेस्ट त दिनै पऱ्यो अनि I just give my best. He is a different level guy अब हुन्छ नि, अर्कै लेभलको मान्छे उहाँ चाहिँ। उहाँको क्लासिकल चाहिँ he is awesome, hats off, उहाँलाई चाहिँ एकदमै सलामै छ। उहाँको घाँटी भनेको अब भनौँ न सबैले पाउने घाँटी होइन त्यो it's a unique one. Sushil Dai is a Sushil Dai, he is already winner of a Voice of Nepal.
so हिजोको तपाईँको पर्फर्मेन्सहरू चाहिँ सबैजना तपाईँको ड्रेसमा होइन भनिरहेको थिएन, त्यो ड्रेस अबको तपाईँको फाइनलमा चाहिँ ड्रेस हामीले कस्तोमा हेर्न पाउँछ त्यो बारे पनि भनिदिनुहोस् न।
फाइनलको चाहिँ मैले अहिलेसम्म सोचिसकेको छैन। त्यो चाहिँ कस्तो भयो भने मेरो चाहिँ अनबिलिभेबल जर्नी थियो त्यो होइन। अनि त्यतिखेर चाहिँ अब के आफ्नो सबै लाइफको बेस्ट पार्टहरू चाहिँ मैले राखेको थिएँ त्यसमा, भन्नाले यो भोइसको जर्नी, त्यसमा चाहिँ ब्लाइन्ड अडिसनदेखि लिएर मैले लास्ट पर्फर्मेन्स गरेकोसम्म सबै कुराहरू मैले अट्याच गरेर एउटा हुन्छ नि आफूलाई पछिको लागि राम्रो मेमोरी होस् भनेर चाहिँ राखेको कुराहरू थियो त्यसमा।
तपाईँ अब टप 4मा पुगिसक्नुभयो होइन, पहिला र अहिलेमा आफूलाई जज गर्दा चाहिँ कस्तो पाउनुहुन्छ?
लाइफको भ्यालु अति नै बढेको छ फिल भइरहेको छ होइन। पहिला प्लेन चढ्दा डर लाग्दैन थियो, अहिले अति नै डर लाग्न थालेको छ। मेबी त्यो लाइफको भ्यालु बढेर हो, त्यो चाहिँ सबै क्रेडिट चाहिँ भोइसलाई जान्छ।
हजुर, सो अब होइन अब यो स्टारै भइसक्नुभयो त अब यो त, सो केटीहरू कतिको पछि लाग्छ यो चाहिँ एकदम सोध्नुपर्ने नै कुरा, किनभने यस्तो ह्यान्डसम होइन। अरू एउटा क्वेसन पनि के पनि सबैलाई ब्याग चाहिँ सबैलाई हेर्न मन छ फाइनलमा, तपाईँको ब्यागभित्र चाहिँ के छ भन्ने बारेमा सो सबैजना आतुर हुनुहुन्छ हेर्नको लागि। सो कतिको केटीहरूको चाहिँ म्यासेजहरू आउँछ, कलहरू आउँछ, त्यसबारे पनि हामीलाई।
सपोर्टर्सहरू त सबैले राम्रो वेल विसेसहरू पठाइराख्नु भएको छ होइन। त्यसरी चाहिँ मैले सबैलाई सपोर्टर्सको रूपमा हेरेको छु। त्यस्तो अब फ्यान फलोइङ चाहिँ पहिलाभन्दा अलिकति गर्ल्स फ्यान फलोइङ अलिअलि बढिरहेको छ, त्यसको लागि फेरि क्रेडिट टु भोइस होइन। त्यस्तो चाहिँ राम्रै छ अहिलेसम्म, त्यस्तो खासै
होइन कुनैले फ्लर्ट गरेर त्यस्तो केही आएको छैन अहिलेसम्म?
त्यस्तो छैन, राम्रो गाउँछ, तिम्रो भोइस मनपर्छ भनेर त्यही नर्मल मेसेजेसहरू आइरहेको छ।
सो अहिलेसम्मको अब टप 4मा पुगेसम्म जर्नीहरूको एकदम बेस्ट लागेको कुन चाहिँ हो त्यो पनि भनिदिनुहोस् न लास्टमा हामीलाई।
मलाई बेस्ट चाहिँ ब्याटल राउन्ड राखेको थियो मेरो होइन। जुन मैले त्यो अर्कै कुरा भन्नु खोजेको थिएँ त्यहाँनिर, I was so sucked होइन। त्यतिखेर लास्टमा गएर म निस्किसकेको हुन्छु स्टेजबाट अनि म स्टिल भएको छु। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई खासमा आफैलाई बिलिभ भएको थिएन क्या, I was into the next round भनेर। अनि त्यतिखेर चाहिँ मलाई बोल्नु मन छैन, के भन्नु भन्नु केही भन्न नभन्नु भएको थियो, मलाई केही बोल्नु मन छैन, अझै सक्टमै थिएँ म त्यतिखेर। अनि त्यो चाहिँ लाइक हाम्रो सपोर्टर्सहरूले हेर्ने सबैजनाले चाहिँ अर्कै हिसाबमा लिनुभएको रहेछ। त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पार्ट थियो क्या।
अब कुरा चाहिँ हामी एकदम छोटो मिठो नै गर्छौँ होइन, तपाईँ पनि एकदमै रसमा हुनुहुन्छ र तयारी पनि धेरै गर्नुपर्छ र फाइनलको लागि होइन। सो अब अडियन्सलाई चाहिँ के भन्न चाहन्छु, तपाईँको ब्याग हेरेर चाहिँ एकदम हतार हुन्छ सबैजना र भोट पनि अपिल गरिदिनुहोस् न है त।
हस्, thank you सपोर्टर्सहरू, यसरी नै सपोर्ट गर्दै जानु होला। धेरै धेरै माया पाएँ यो जर्नीमा, मेरोभन्दा पनि तपाईँहरूको धेरै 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 हात छ। तपाईँहरूले गर्दाखेरि म आज यो स्टेजमा पुगेको छु र I promise that I make you proud one day. Thank you so much for supporting me. अनि मेरो भोटिङ कोड चाहिँ 25 हो, send it to 37000। यो चाहिँ फ्राइडेसम्म ओपन छ, so please do help me. Thank you,
Do भो चाहिँ अनि कङ्ग्रेचुलेसन टप 4मा पनि पुग्नुभयो अनि अझै रिसर्च गर्नु होइन, मजाले आफू कतारमा जाँदै हुनुहुन्छ, प्लेन चढ्न चाहिँ डर लागिरहेको छ भन्नुहुन्छ, नडराइकन जानु होइन, एकदम मजाले पर्फर्मेन्स दिनु।
thank you so much,
Once again congratulation.
thank you, thank you so much, thank you so much.
दर्शकहरू अब चाहिँ कुरा अनि क्रममा चाहिँ एकदम ह्यान्डसम होइन, तपाईँले गेस गर्नु उहाँबाट चाहिँ म इन्सपायर छु गग लाउन चाहिँ, उहाँको पर्फर्मेन्स हेरेर चाहिँ मैले गग लगाएको छु। सो तपाईँहरू पनि गेस गरिसक्नु होला मसँग चाहिँ को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ चाहिँ हाम्रो सप्तकजी होइन, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
कतिको एक्साइटेड हुनुहुन्छ त
एक्साइटमेन्ट अलिअलि छु नै अब, किनभनेदेखि यत्रो ठुलो प्लेटफर्ममा आएर यसरी यो चिज पाउनु भनेको it's a great thing for me.
अनि कतिको नर्भस पनि?
नर्भस त खासै अब त्यस्तो नर्भसनेस त छैन, तर मेन त्यही नै हो, एक्साइटेड चाहिँ एकदमै। होइन, अब त्यो गगको चाहिँ अब के छ भन्दाखेरि अब यो चस्मा चाहिँ मलाई त्यो खासमा अलिकति त्यो सेटमा त्यो लाइट्सहरूले गर्दा आँखामा एकदम प्रब्लम हुने भएको कारणले चाहिँ मैले चस्मा लाउँछु होइन। मलाई एकदमै गाह्रो हुन्छ है त्यो लाइट्स डाइरेक्ट पर्दा चाहिँ आँखामा, त्यही भएर मात्र गग लगाएँ मैले खासमा, त्यो it's not for anything.
So अब होइन टप 1बाट टप 4मा आफ्नो नाम आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो, त्यो मोमेन्ट हामीलाई सेयर गरिदिनुहोस् न।
त्यो त फर्स्टमा त मलाई त्यो बिलिभै भएको थिएन खासमा, ए यस्तो नि भयो भने जस्तो फिल भएको थियो। तर त्यो एक्सपेक्टेसन पनि थिएन खासमा। म यहाँ जुन बेला म ब्लाइन्ड अडिसन दिन गएको थिएँ, यहाँसम्म पुग्छु भन्ने एक्सपेक्टेसन त अलिक थिँदै थिएन। तर त्यही पनि अब यसको मेन क्रेडिट चाहिँ I wanna give it to my father होइन। मेरो ड्याडीले मेरो यहाँसम्म पुऱ्याउनलाई धेरै मिहिनेत गर्नुभएको छ, so it's thank you so much dad.
अब जित्ने बित्तिकै टाइटल पनि तपाईँ फर्स्ट बुवालाई नै दिनुहुन्छ क्रेडिट चाहिँ।
अब जित्ने त अब भन्न सक्दिनँ म, अब त्यही हो, अलिकति ट्राई गरिन्छ जित्नलाई। अब जित्यो भने चाहिँ त्यही नै हो, मेरो फुल क्रेडिट मेरो 5% छ भनेदेखि मेरो ड्याडीको 90%, 95% छ मिहिनेत।
अनि अब पहिला र अहिले आफूलाई जज गर्दा चाहिँ कस्तो पाउनुहुन्छ होइन, अब अहिले त स्टारै भइसक्नु भयो होइन, त्यसबारे पनि केही भनिदिनुहोस् न। कतिको फ्लर्टिङ आउँछ, म्यासेजहरू आउँछ तपाईँलाई, अब यस्तो ह्यान्डसम हुनुहुन्छ त्यसबारे?
होइन, अब मेसेजहरू त आइ नै रहेको हुन्छ, सबैजनाले अब दर्शकहरूले माया गर्नुहुन्छ, मेसेजहरू आइ नै रहेको हुन्छ, पोजिटिभ नेगेटिभ सबै किसिमको मेसेजहरू आइरहेको हुन्छ। अनि सो म टच सबैजना रिप्लाई चाहिँ गर्छु।
हजुर।
त्यही हो, जस्तो अब सेलिब्रेटी जे भए पनि मैले चाहिँ आफूले आफूलाई सेलिब्रेटी भन्दा पनि एउटा राम्रो म्युजिसियन भनेर लिन्छु। अनि त्यही भएर अहिलेसम्म जे गरेको छु खुसी नै छु म।
अनि अहिले यतिसम्म आउँदाखेरि चाहिँ कुनै एउटा बेस्ट मोमेन्ट हुन्छ नि भोइस अफ नेपालमा चाहिँ, कुनै त्यस्तो कुनै क्षण छ हजुरको?
मेरो बेस्ट मोमेन्ट भनेको चाहिँ म टप 32 हाम्रो ट्यालेन्ट्सहरूसँग चाहिँ हामीलाई जहाँ राख्नु भएको थियो त्यो नै हो द भोइस अफ नेपालको सबभन्दा बेस्ट मोमेन्ट।
हजुर
एकदम मिस गरिन्छ त्यो ठाउँलाई, सबैजना सँगै बसिन्थ्यो एउटा फ्यामिली जसरी होइन, सबैजना बिस्तारै बिस्तारै हुँदै आउट हुनुभयो।
हजुर
अहिले हामी 4जना मात्र छौँ, सबैजनासँगको एउटा मोमेन्ट चाहिँ एकदमै धेरै राम्रो मोमेन्ट्सहरू थियो।
हजुर। र अब भोइस अफ नेपालमा जान चाहिँ तपाईँलाई मोटिभेट गर्ने चाहिँ को हुनुहुन्छ होइन? अब यसो तपाईँ सानैदेखि गाउँदै हुनुहुन्थ्यो कि बिच कसरी तपाईँ यो होइन सङ्गीत क्षेत्रमा चाहिँ जानुभयो?
होइन, मेरो चाहिँ अलिकति फ्यामिली नै म्युजिकल ब्याकग्राउन्ड नै हो। मेरो ड्याडी, मेरो ठुलो ड्याडीहरू सबैजना अब म्युजिकल ब्याकग्राउन्डबाटै आउनुहुन्छ उहाँहरू, तर मिडियामा आएर त्यसरी गर्नु चाहिँ भएन। अनि मलाई चाहिँ उहाँहरूले एकदम इन्सपायर गर्नुभयो म्युजिकमा गर्नुपर्छ भनेर। मेरो म्युजिकल जर्नी स्टार्ट भएको चाहिँ मेरो आफ्नो सागर दाई भन्ने मेरो दाई हुनुहुन्छ, उहाँले नै गर्दा मेरो म्युजिकल जर्नी स्टार्ट भयो। It's been 14-15 years अगाडिदेखि, अनि त्यहाँदेखि हो मेरो म्युजिकल जर्नी स्टार्ट भएको।
सो अनि अब एउटा ह्यान्डसम हुनुहुन्छ, मलाई साह्रै राम्रो पनि लाग्छ उहाँ। सो गर्लफ्रेन्ड छ कि छैन यो पनि एकदम सोध्नु पर्ने, किनभने यो सबैले मलाई सोध नै भनेर आएर म तपाईँलाई क्वेसन गरिरहेको छु होइन। सो त्यसबारे पनि हुनुहुन्छ कि हुनुहुन्न, सम वान स्पेसल?
होइन, त्यस्तो मेरो खास गर्लफ्रेन्ड हुनुहुन्न अहिले, पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न मेरो।
हजुर,
जस गर्लफ्रेन्ड होइन, छैन।
जस मैले जोक गरेँ होइन, कोही रमाइलो पनि कुरा गरौँ होइन। अब तपाईँहरू अब जाँदै हुनुहुन्छ कतारमा, त्यसलाई लिएर कति प्रिपेयर गरेर जानुभएको छ, कतिको गाह्रोको काम हो त्यस पनि भनिदिनुहोस् न।
होइन, अलिकति प्रिपेरेसन त छ, किनभने अब फिनाले जस्तो चिज हो होइन। अब फिनालेमा गएर अब राम्रो पर्फर्मेन्स दिनुपर्छ नै भन्ने नै मनमा राखेर हिँडिरहेको छु, किनभनेदेखि त्यहाँ गएर भनेको आफ्नो बेस्ट नै दिने हो, अहिलेसम्मको सबभन्दा बेस्ट पर्फर्मेन्स दिनुपर्ने, त्यसको लागि प्रिपेरेसनहरू गरि नै रहेको छु मैले।
अनि गग चाहिँ लाउने कि नलाउने त?
गग त अभियसली लाउँछु म।
हामी एकदम हेर्न एकदमै एक्साइटेड छौँ। र सो लास्टमा चाहिँ होइन हामी चाहिँ एकदम छोटो मिठो नै कुरा गरिरहेका छौँ। सो तपाईँको गीत चाहिँ सुन्न कतिजना आतुर हुनुहुन्छ होला, तपाईँले एकैचोटि फाइनलमा मात्र गाउनुहुन्छ होइन, यो प्रोग्राम चाहिँ अब हेरिहाल्नुहुन्छ हाम्रो दर्शकले।
हजुर।
सो अलिकति मिठो छोटो गाइदिनुहोस् न त।
त्यो मेरो म अलिकति दुई लाइन चाहिँ मेरो त्यो ब्लाइन्ड अडिसनको गीत चाहिँ जहाँबाट चाहिँ मलाई मान्छे सबैजनाले मन पराइदिनु भएको थियो, त्यो गीत चाहिँ दुई लाइन गाइदिन्छु। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्राभरि, जलाई आफूलाई देखाउन म सक्दिनँ, माया तिमीलाई गर्छु म धेरै धेरै।
यत्तिकै म फ्यान भएको हो त उहाँ, यत्तिकै म उहाँबाट इन्सपायर भएँ, यति धेरै गुण छ उहाँमा, यति ह्यान्डसममा पनि ह्यान्डसम, ट्यालेन्टमा पनि ट्यालेन्ट, गीत सुनेर म चाहिँ एकदमै फिदा नै हुन्छ होइन। सो यो फिदा हुनुभन्दा अगाडि नै, म ढल्नुभन्दा अगाडि नै हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु र भोट पनि माग्नुहोस् होइन।
हजुर, अडियन्सहरूलाई यही भन्न चाहन्छु कि अब यति धेरै मिहिनेत गरेर यहाँसम्म पुगेको छु, अब फाइनल्सको लागि अब मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। मेरो भोटिङ कोड रहेको छ 23 2323 मा गएर 37,000मा सेन्ड गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you हामीसँग कुरा दिनुभयो, वान्स अगेन कङ्ग्रेचुलेसन होइन। अब चाहिँ फाइनलमा एकदम बेस्ट पर्फर्मेन्स दिनु र म चाहिँ तपाईँलाई नै हेर्न चाहन्छु भन्छु होइन। So thank you.
Thank you so much.
दर्शकवृन्द, हाम्रो कुरा गर्ने क्रम चाहिँ एकदमै जारी छ र अब चाहिँ म कुरा गर्न गइरहेको छु टप 4मा आफ्नो जग्गा बनाउन एकदमै सफल हुनुभएको सिडी विजय अधिकारीजीलाई चाहिँ उहाँ एकदमै कोट सोट लाएर एकदमै ह्यान्डसम भएर चाहिँ इन्टरभ्यू दिन आइसक्नु भएको छ। मलाई धेरै वेट गराउनु भयो उहाँले होइन, म यसको कुरा चाहिँ अलिक पछि गर्छु। सो फर्स्ट अफ अल उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्नु, स्वागत छ तपाईँलाई।
धन्यवाद छ, धेरै धेरै धन्यवाद।
आहा, कति स्माइल हो, किन यति खुसी खुसी?
होइन, त्यो मेरो स्वभाव नै त्यस्तै हो, हँसिलो।
या एकदमै त्यो सबैलाई मन परेको छ अडियन्सहरूलाई होइन। सो अब टप 8बाट टप 4मा आफ्नो नाम आउँदाखेरि चाहिँ कस्तो फिल भयो त्यो टाइममा, त्यो मोमेन्ट हामीलाई सेयर गरिदिनुहोस्।
एकदमै एकदम अविस्मरणीय क्षण हो त्यो, मेरो लाइफको सफलताको सबैभन्दा नबिर्सिने क्षण भन्छु म त्यसलाई।
हजुर
फाइनलमा पुग्नु भनेको विजेता सरह नै हो, त्यस कारणले एकदमै खुसीको क्षण थियो त्यो।
हजुर। अब आफूसँग होइन यस्तो ट्यालेन्ट मान्छे हुनुहुन्थ्यो, उहाँको सट्टा आफ्नो नाम आउँदा चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I miss him very much. उहाँ पनि ट्यालेन्ट, म पनि उहाँको फ्यान।
हजुर
अब सबै कुरा भोटले नै निर्धारण गर्ने हुँदाखेरि उहाँको केही कम भोट भयो, मेरो केही धेरै भयो र म अगाडि बढ्न सफल भएँ। तर पनि उहाँको एकदमै सफलताको एकदम कामना गर्छु म र उहाँलाई म सपोर्ट गरिरहन्छु, उहाँले पनि मलाई माया गर्नुहुन्छ।
हजुर।
हामी we are good friends भनौँ।
या त्यो तपाईँहरूको चाहिँ टिममा अब कोचमा 12 जना हुनुहुन्थ्यो, 12 जनामा आफू एक्लै हुँदाखेरि चाहिँ त्यो होइन 11 जनाहरूलाई चाहिँ कसरी तपाईँ भन्न चाहनुहुन्छ, कतिको मिस गरेर आउनुभएछ अहिले यो भिलामा चाहिँ? अब आफू एक्लै हुनुहुन्छ कोचहरूमा होइन, त्यसबारे पनि कति भनिदिनुहोस् न हामीलाई।
एकदम अवश्य पनि मिस गरिरहेको छु। म त अझ एउटा टिमबाट स्टिल भएर अर्को टिम आएको मान्छे, म त झन् धेरै आत्मीयता छ मेरो टिम प्रमोदमा 12 जनासँग जुन सम्बन्ध र मित्रता थियो, त्यसरी नै टिम दिपमा पनि मैले त्यो फिलिङ्सहरू सेयर गर्न पाएँ, साथीहरू बनाउन पाएँ।
या
उहाँहरू सबैजना एक से एक हुनुहुन्थ्यो। अब त्यही नै हो अब प्रोग्रामको फर्मेट र त्यो फर्मेटमा म चाहिँ सफल भएँ एक्लै।
या
त्यो अब मेरो लागि खुसीको कुरा। उहाँहरू पनि आफ्नो साङ्गीतिक यात्रामा अझ अब्बल हुनुहुन्छ, सबैलाई सम्झिरहन्छु।
या सो अब चाहिँ तपाईँ होइन सबले तपाईँलाई चिन्छ, एउटा नेपालीहरू सबैको मुखमा चाहिँ होइन सिडी विजय अधिकारी भनेर चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल हुनु भइसकेको छ। र पहिला र अहिले चाहिँ आफूमा कतिको डिफ्रेन्ट पाउनुहुन्छ त्यसबारे पनि भनिदिनुहोस् न।
धेरै नै डिफ्रेन्स छ भनौँ। पहिला मसँग कम फलोवर हुनुहुन्थ्यो। मेरो उद्देश्य नै भोइसमा आउनु भनेको मलाई माया गर्नुहुने धेरै दर्शक श्रोताहरू कमाउनु हो र त्यो मैले अहिले कमाइसकेको छु र रेस्पोन्स यति राम्रो छ। मेरो पहिलाको जुन मैले बजारमा ल्याएको गीत सङ्गीतहरूलाई पनि माया गर्नुभएको छ, नयाँ दर्शक श्रोताहरू आउनुभएको छ। सिडिबिजे भनेको को रहेछ त, कस्तो गाउने रहेछ त भन्ने कुरा मैले देखाउन पाएको छु।
हजुर।
मेरो यो जुन साङ्गीतिक यात्रामा इन्सपायर गर्ने, प्रेरणा गर्ने धेरैजना हुनुहुन्छ भनौँ है। अब सर्वप्रथम त मेरो आफ्नै बुवा सिङ्गर हुनुहुन्छ, तर उहाँ प्रोफेसनल रूपमा अगाडि बढ्न पाउनु भएन र मेरो गायकीपन देखेर बुवाले जुन एक्सपेक्ट गर्नुभएको थियो म्युजिक फिल्डमा केही गर्छ भन्ने, उहाँले जुन मलाई सपोर्ट गर्नुभयो त्यो एउटा कुरा छ। र मसँग जिन्दगीको अन्तरालमा धेरैजना मेरो स्कुल लाइफमा स्कुलको टिचरहरू, गुरुहरूदेखि लिएर मेरो साङ्गीतिक गुरु सबैजना हुनुहुन्छ भनौँ। इन्सपिरेसनमा सबैलाई सम्झिन चाहन्छु। म भाग्यमानी भन्छु आफूलाई, धेरैजनाले माया गर्नुभएको छ।
र अब अहिले साथीहरूले चाहिँ तपाईँलाई म्यासेज गर्दा चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ र पहिला र अहिलेमा होइन साथीहरूले गर्ने ट्रिटमा कतिको फरक पाउनु भएको छ त?
त्यो चाहिँ अलिकति फरक नै भन्छु, किनकि अब बिजी भइन्छ होइन, धेरैजनाको मेसेज आएको हुन्छ। एक प्रकारले म ह्याप्पी पनि हुन्छु र म स्याड पनि हुन्छु, सबैलाई रिप्लाई दिन पाइरहेको हुँदिनँ होइन। अब प्रोग्राममा बिजी हुनुपर्छ र सबैजनाले मलाई एक्सपेक्ट गर्नुहुन्छ कि उहाँहरूले रेस्पोन्ड गरिदियोस् भन्ने हुन्छ। कसै कसैले त के अरे, कसै कसैले त स्टार बनेछस् ल भनेर पनि मेसेज गर्नुहुन्छ, मैले I'm sorry, मैले रिप्लाई गर्नु पाइनँ भन्छु। एनिवे साथीहरूको माया धेरै भएको छु भनौँ, रेस्पोन्स गर्नुभएको छ, सम्झिनु भएको छ सबैजनाले।
हजुर।
धेरै वर्षसम्म ग्याप भएको साथीहरूले पनि wow very happy to know your success भन्नुहुन्छ, त्यही नै ठुलो।
या र भ्वाइस अफ नेपालबाट चाहिँ आफू बसेको जन्मभूमिमा पुग्दाखेरि चाहिँ त्यो ठाउँमा आफूलाई कस्तो फिल भयो? पछि जाँदाखेरि चाहिँ जब स्टार भएपछि तपाईँ त्यो ठाउँमा आफू जन्मेको ठाउँमा चाहिँ त्यहाँको ट्रिट कस्तो भयो, तपाईँलाई कस्तो व्यवहार गर्नुभयो, त्यसबारे पनि सेयर गरिदिनु न, किनभने फ्यामिलीलाई भेट्न पाउनु भएको छैन होइन, त्यसबारे पनि।
फेरि कस्तो
किनभने तपाईँ अब लामो समयदेखि यहीँ बसिरहनु भएको छ र आफ्नो घरमा जान पनि पाउनु भएको छैन, टाइम दिन पनि पाउनु भएको छ र तपाईँहरूलाई घर पठाउनु पनि भएको थियो एक टाइममा। सो त्यो टाइममा चाहिँ आफू पहिला जाँदाखेरि र अब यो ठाउँबाट चाहिँ स्टार भएपछि घर जाँदा चाहिँ कतिको अर्कै महसुस पाउनुभयो, कतिको फरक पाउनुभयो?
अभियसली डिफ्रेन्स त हुन्छ नै, किनकि अब त्यति बेला कम चिन्ने हुनुहुन्थ्यो र अब एउटा छुट्टै माया हुन्थ्यो। अब भोइसमा देखिएपछि अर्कै छुट्टै एउटा एट्याचमेन्ट हुँदो रहेछ, सबैले केयर गर्नुहुँदो रहेछ। ऊ सिडिबिजी अधिकारी, यसको छोरा, यो साथी मेरो साथी अथवा यस्तो माहौल बन्दो रहेछ। जस आफ्नो गाउँठाउँमा के पर्छ सपोर्ट हामी गर्छौँ भन्ने कुरा नै आउँदो रहेछ। त्यो एकदमै खुसीको कुरा। जे होस् अलिकति धेरै चर्चित भइदो रहेछ।
हजुर। सो अब नेपालमा चाहिँ धेरैजना ट्यालेन्टहरू हुन्छ, तर कतिले होइन त्यो आफ्नो ट्यालेन्ट देखाउन पाइरहनु भएको हुन्छ होइन, त्यसबारे पनि के भन्नु, कतिजना लुकाएर बसिरहनुहुन्छ आफ्नो ट्यालेन्टलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ म के भन्न चाहन्छु भने सबैजना ट्यालेन्टहरूलाई आफ्नो प्रतिभा सायद सिक्नु भएको छैन, सबैले सिकेर, अब जस्तो म्युजिकै होइन, म्युजिकै कुरा गरिरहेको छौँ, म्युजिकलाई एकदम डिपली स्टडी गर्न पर्छ, जे होस् पढेर स्टडी गरेर राम्रोसँग। र अहिले नेपालमा धेरै प्रकारको रियालिटी सोहरू आएको छ। फर इक्जाम्पल हामी भ्वाइस अफ नेपालमा छौँ, एउटा प्लेटफर्म एकदम एकदम ग्रेट प्लेटफर्म हो, जसमा आज भ्वाइस अफ नेपालमा त ब्लाइन्ड अडिसन पास हुनु नै एकदम ठुलो सक्सेस मानिन्छ। र लुकाएर राख्नुभएका र आफ्नो प्रतिभा लुकाएर राख्नुभएकाहरूलाई के भन्न चाहन्छु भने प्लिज don't hide it, अगाडि ल्याउनुहोस्। एउटा स्टेजमा प्रस्तुत हुनु नै कन्फिडेन्स आउँछ होइन। एकपटक असफल भयो होला, दुईपटक असफल भयो होला, जिन्दगीको अन्तरालमा साङ्गीतिक यात्रामा एक न एकचोटि अवश्य सफल भइन्छ। र त्यो मैले सिकेको पाठ हो र म उहाँहरूलाई भन्न चाहन्छु।
लास्टमा चाहिँ हामी चाहिँ एकदम छोटो कुराकानी गर्छौँ, लास्टमा चाहिँ तपाईँको फ्यानलाई एक लाइन गीत गाएर सुनाइदिनुहोस् न त।
हुन्छ, म चाहिँ आज एउटा यस्तो गीत गाउन चाहन्छु, त्यसको एउटा छुट्टै महत्त्व छ। त्यो महत्त्व चाहिँ पछि दर्शक श्रोताले थाहा पाइहाल्नुहुन्छ। मेरो आफ्नै कम्पोजको गाना म सुनाउन चाहन्छु। नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा, नपुछ्नु सिन्दुर नफोड्नु चुरा म जल्दा चितामा, म जल्दा चितामा, नझार्नु आँसु नछुनु मलाई म ढल्दा चितामा। Thank you.
एकदमै तपाईँले एकदमै राम्रो गाउनुहुन्छ होइन, सबैलाई थाहा पनि छ र सबैको मन र मस्तिष्कमा पनि तपाईँको गीत बसिसकेको छ। सो लास्टमा चाहिँ हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ र भोट अपिल पनि गरिदिनुहोस्।
अडियन्सहरूलाई त्यही नै भन्न चाहन्छु, मैले हरेकचोटि भनेको छु उहाँहरू मेरो भगवान् हुनुहुन्छ, उहाँहरूको आशीर्वादले नै म विभिन्न चरणहरू पार गरेर फाइनलसम्म आइपुगेको छु र उहाँहरूकै कारण नै, उहाँहरूकै आशीर्वादकै कारण नै म अगाडि बढ्न सक्छु, सफल हुन सक्छु। त्यही नै हो, उहाँहरूको माया र भोट सबै मलाई निरन्तर दिइरहनु होला र फाइनल जित्ने भनेकै हजुरको भोटले हो। मेरो भोटिङ कोड रहेको छ 1111।
र त्यसलाई 37000मा पठाउनु पर्नेछ। ल्यान्डलाइन, एनटिसीको ल्यान्डलाइन तथा मोबाइल युजरले 16667711मा सिधै मिस कल अथवा कल गरेर भोट गर्न सक्नुहुन्छ। विदेशमा रहनु सम्पूर्ण दर्शक श्रोताहरू, शुभचिन्तकहरूले द भ्वाइस अफ नेपालको एपबाट हरेक दिन 50 भोट्सहरू फ्रीमा गर्न पाउनुहुन्छ एक मेल आइडीबाट। त्यही नै हो, यहाँहरूको भोट नै मेरो आशीर्वाद हो भन्न चाहन्छु।
एन्ड तपाईँलाई कङ्ग्रेचुलेसन हाम्रो सबै टिमबाट पनि, र तपाईँ अब फाइनलमा जानुहुन्छ र तपाईँलाई all the best.
Thank you so much.
दर्शक पनि कुराकानी क्रममा हाम्रो एकदमै जारी छ र मेरो साथमा हुनुहुन्छ अब चाहिँ तपाईँले एकदमै माया र सपोर्ट गर्नुभएको कुशल आचार्यजी, उहाँलाई पनि स्वागत गरौँ है त कार्यक्रममा। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
किन तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ, कारण?
खै अब मम्मीको राम्रो कर्म हो कि।
एकदम राम्रो एन्सर दिनुभयो। सो हिजो टप 8बाट टप 4मा आफ्नो होइन जग्गा बनाउनु एकदमै सफल हुनुभयो होइन, कतिको त्यतिखेर कतिको नर्भस पनि भइरहनु भएको थियो, डर पनि लाग्यो, कतिको आफू सेलेक्ट हुन्छु जस्तो फिल भएको थियो कि भएको थिएन तपाईँलाई?
एकदमै डर लागेको थियो। अब त कस्तो भइसक्यो भने नर्भस र एक्साइटमेन्ट त एकदम आफ्नो जीवनसाथी नै जस्तो भइसकेको छ अहिले।
दुईलाई एकछिन साथसाथै लिएर चलिरहनु भएको छ।
हजुर एकदमै
अनि हिजोको त्यो मोमेन्ट हामीलाई सेयर गरिदिनु, कस्तो भएको थियो त्यो टाइममा चाहिँ, जब चाहिँ होइन कुशल आचार्य भनेर नाम आउँदाखेरि चाहिँ कस्तो भएको थियो मनमा?
सपना जस्तो पनि लागेको थियो एकदम। त्योभन्दा अगाडि रिजल्ट भन्नुभन्दा अगाडि त मुटु ढुक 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 एकदम त्यो क्लबमा डिजे बजे जस्तो भएको थियो है। त्यसपछि त जब त्यो रिजल्ट भयो म त एकदम अनकन्सियस जस्तो भयो होइन। म त घुँडा टेकेर स्टेजलाई ढोगेँ पनि, मैले मेरो सपोर्टर्सहरूलाई जनताहरूलाई ढोगे पनि मलाई यहाँसम्म पुऱ्याइदिनु भयो भनेर मलाई त सपना जस्तै लागेको थियो।
र आफ्नो कोचमा चाहिँ पहिला 12 जना हुनुहुन्थ्यो, अहिले तपाईँ एकजना मात्र हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कतिको मिस गरेर आउनु भएको छ त अहिले यो टाइममा?
एकदमै मिस गरिरहेको थियो हामीले चाहिँ। हाम्रो टिममा चाहिँ टिम अभयमा सबैजना ट्यालेन्टहरूले एकदमै राम्रो टाइम हामीले स्पेन्ड गरेको थियौँ, रमाइलो पनि गऱ्यौँ होइन, मेहनत पनि गऱ्यौँ र सँगसँगै बढेको थियो र अब मिलेर नै हामी जित्छौँ भन्ने आशा गरेका छौँ।
सो तपाईँसँग अब 4जनामा चाहिँ तपाईँलाई सबैभन्दा अलिकति कोसँग चाहिँ अलिकति डर लाग्ने र ऊ चाहिँ मेरो कम्पिटेटर हो, मलाई उसँग चाहिँ अलिकति बच्नुपर्छ, ऊभन्दा मैले बेटर गर्नुपर्छ भन्ने छ कोही?
सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै खतरा नै छ है। त्यही भएर अब आफूले नै आफ्नो साइडबाट त मेहनत गर्नै पर्छ सबैजनाबाट।
र तपाईँको अब हाम्रो हेयर स्टाइल चाहिँ एकदम चेन्ज चेन्ज देखिरहेको हुन्छ एपिसोडमा, अब फाइनलमा चाहिँ हामीले कस्तो देख्न सक्छौँ तपाईँलाई, कस्तो हुन्छ तपाईँको कपाल कि काट्ने हो कि कस्तो कस्तो बनाउने विचारमा हुनुहुन्छ तपाईँ? त्यो पनि हामीले एकदम ध्यान दिनुपर्छ नि त होइन त्यो कुरालाई पनि। सो त्यसबारे पनि भनिदिनुहोस् न।
हजुर हो। अब सोच्नु चाहिँ सोचेको छ, एउटा अलिकति बुसी बनाऊँ भनेर सोचिरहेको छ है। अब जस्ट फाइनलमा गर्छु म।
र कतार जान चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कतिको डर लागेको छ कि छैन त्यो ठाउँमा गएर आफ्नो पर्फर्मेन्स दिएर कस्तो कस्तो बनाउने विचार हुन्छ र कतिको डर लागिरहेछ?
डर भन्दा नि एकदम एक्साइटमेन्ट। अब फर्स्ट टाइम बाहिरको फ्लाइट नै कतार हुँदैछ है।
हजुर।
द भोइसबाट नै एउटा यो अचिभमेन्ट पनि हो मेरो लागि है, र एकदम एक्साइटमेन्ट छु र त्यहाँ गएर अब प्रोग्राम र सोजहरू पनि राम्रो गर्छु भनेर।
अब होइन तपाईँहरू यो यहाँ आएपछि नै घरमा जान पाउनु भएन, एकदम मिस गरेर आउनुभएको फ्यामिली, र एक टाइम हजुरहरू घर पनि जान पाउनु भयो र त्यो टाइममा जाँदाखेरि चाहिँ कस्तो पाउनुभयो आफूले आफूलाई त्यो ठाउँमा चाहिँ?
एकदम मान सम्मान धेरै नै पाएँ उहाँहरूबाट है। स्वागत पनि राम्रो गरिदिनु भयो, फुलमाला लगाएर, खदा लगाएर, अबिर लगाइदिनु भयो है। धेरै धेरै धन्यवाद हजुरहरूलाई र धेरै धेरै सम्मान, धेरै धेरै राम्रो कमेन्ट्सहरू आयो।
र अब आफूलाई होइन पहिला र अहिलेमा तपाईँ जज गर्दा चाहिँ कस्तो पाउनुहुन्छ? पहिला म कस्तो अवस्थामा थिएँ र अहिले मलाई भ्वाइस अफ नेपालले कस्तो बनाइदियो भन्ने बारे के भन्न चाहन्छु? कतिको चेन्ज पाउनु भएको छ आफूले आफूलाई?
धेरै नै चेन्ज पाएको छु। इभन अब आफ्नो सिङ्गिङ स्टाइल र अलिकति सिङ्गरको लिभिङ स्टाइलमा पनि मैले धेरै कुरा सिक्नु पर्दो रहेछ भनेर अहिले अलिकति चेन्जेस पाएको छु। पहिला अलिक लजालु थिएँ, अहिले चाहिँ अलिक बोल्नु थालेको छ।
अनि अब साथीहरूले चाहिँ कतिको म्यासेज पठाउनुहुन्छ र अब यस्तो हुन्छ नि तपाईँहरू चाहिँ अब बिजी हुनुहुन्छ, आफ्नो रिसर्चलाई टाइम दिनुपर्छ होइन, बिजी हुनुहुन्छ, त्यो टाइममा म्यासेज आउँदाखेरि रिप्लाई गर्न पाउनुहुन्न नि त तपाईँले नि, साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, यो ठुलो मान्छे भयो कि यसले यो अब स्टार भएपछि हामीलाई मतलब गर्ने, त्यस्तो म्यासेज कुनै आएको छ कि छैन?
अहिलेसम्म चाहिँ भनिहाल्नु भएको छैन होइन, अब पछि गएर चाहिँ भनिदिनुहुन्छ कि भन्ने उयो लागिरहेछ। तर चाहिँ सबैजनालाई रिप्लाई गरिरहेछ होइन, जति सके मैले रिप्लाई चाहिँ गरिरहेको छु सबैजनालाई। त्यस्तो चाहिँ भन्नुभएको छैन, सबैजना सपोर्टिभ नै हुनुहुन्छ मेरो साथीहरू।
र कोच अभयको सबैभन्दा मनपर्ने तपाईँलाई के हो जस्तो लाग्छ, उहाँबाट कति कुरा तपाईँ सिक्नुभयो त्यसबारे पनि हामीलाई भन्नु, कतिको इन्सपायर हुनुहुन्छ उहाँबाट चाहिँ?
उहाँबाट चाहिँ म धेरै नै इन्सपायर भएको। यहाँसम्म उहाँको अब उहाँले गर्दाखेरि नै म यस्तो भएर यहाँसम्म आइपुग्न सफल भएको छु। कोच अभय चाहिँ कस्तो हुन्छ नि, एउटा कम्प्लिट म्याटर जस्तो हुनुहुन्छ क्या, एउटा सोलिड हार्ड एज सोलिड पनि हुनुहुन्छ है। अनि लिक्विड, एकदम मन चाहिँ लिक्विड जस्तो छ र उस्तै परेमा ग्यास जसरी उड्नु पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ मैले कोच भइयाबाट सिकेको छु।
तपाईँ पनि त्यस्तै अब बन्ने तयारीमा हुनुहुन्छ कि के हो?
हजुर, प्रयास जारी छ।
अनि फ्युचर प्लानहरू केही सोच्नु भएको छ?
फ्युचर प्लान अब म्युजिकलाई नै कन्टिन्युटी गर्ने प्लान छ है।
हजुर
रेकर्डिङ्सहरू गरेर एउटा म्युजिक सिन एउटा अर्कै खालको नयाँ क्रिएट गर्न मन लागेको छ मलाई नेपाल म्युजिक इन्डस्ट्रीमा होइन।
हजुर।
अब तपाईँहरूको साथले हो, अझै अरूहरूसँग पनि मिलेर गर्नेछ।
सो अब अडियन्सहरूले चाहिँ अब तपाईँको चाहिँ फाइनलमा मात्र तपाईँको भोइस सुन्न पाउनुहुन्छ होइन, हल्का वान लाइन गाएर सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, यो ब्लाइन्ड अडिसनको गीत चाहिँ। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ।
Thank you होइन। सो हामी चाहिँ छोटो मिठो नै कुरा गरिरहेको छौँ होइन। तपाईँलाई चाहिँ यो क्षेत्रमा होइन, सङ्गीत क्षेत्रमा इन्सपायर गर्ने को हुनुहुन्छ र मोटिभेट कसले गर्नुभयो र यहाँसम्म आइपुग्नु होला, त्यसबारे पनि भनिदिनुहोस् न।
फर्स्टमा त मेरो आमाले नै गर्नुभयो, मम्मीले गर्नुभयो मलाई। पछाडि मेरो भिनाजु हुनुहुन्थ्यो अनि मेरो उतै काँक्रेटा सर्कलको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूबाटै म हेरेर चाहिँ उहाँहरूबाट हेरेर म इन्सपायर हुँदै अहिले यहाँसम्म आइपुगेको छु।
फ्यामिलीमा कोही यस्तो हुनुहुन्थ्यो?
मेरो भिनाजु हुनुहुन्छ, अर्जुन भेना हुनुहुन्छ, अनि मम्मी पनि गाउने, पहिला कलेज लाइफमा ट्र्याकमा चिठी आएनहरू गाउने रे हो, मम्मीकै त आएको होला नि मलाई।
हजुर
अनि
हजुर। अब यो चाहिँ हामी सबै होइन लेडिजहरूको चाहिँ एकदमै तपाईँलाई सोध्नु नै भनेर आएको थियो क्वेसन होइन। हाम्रो कुशलजीको चाहिँ केही छ होइन, समवान स्पेसल त्यस्तो कुनै छ कि छैन?
छैन, त्यस्तो अहिले छैन।
किन हुँदै नभएको हो कि अब तपाईँले बिचमा अब आफू भोइस अफ नेपालमा आएर टाइम दिनु नपाएको कारणले छुट्टिएको के छ रिजन त्यस्तो कुनै?
त्यस्तो भन्दा पनि पहिला चाहिँ कता कता भयो जस्तो भएको थियो, त्यो पुरै पनि होइन है, कलेज लाइफमा आउँदाखेरि। त्यसपछि त अब ऊ कता म कता भयो, अनि पछाडि म्युजिकलाई नै कन्टिन्युटी गरेँ।
हजुर।
अब चाहिँ
अब चाहिँ के हो क्वेसन छ यहाँ? अब चाहिँ सोच्दै हुनुहुन्छ।
सोच्दैछु।
सो तपाईँको भोइस अफ नेपालको सबभन्दा एकदमै होइन मोमेन्ट कुन चाहिँ छ एकदमै तपाईँलाई सम्झिने, कहिले पनि बिर्सिन नसक्ने कुनै मोमेन्ट छ त्यस्तो?
सबै मोमेन्ट त मेरो लागि त्यस्तै नै छ है। यो त मलाई सपना जस्तो पनि लागिरहेको छ। हिजो त्यो रिजल्ट भन्दाखेरि पनि मलाई त सपना जस्तै लागिरहेको थियो है।
सबै त्यस्तै त्यस्तै नै छ, कुनै एउटा छैन भनेपछि सबै तपाईँको लागि एकदम मोमेन्ट राम्रो नै छ। र फ्युचरको प्लान चाहिँ तपाईँले अब आफ्नो म्युजिकमै होइन टाइम सोच्ने भनेर बसिरहनु भएको छ, एकदम राम्रो गर्नुहोला। र अब मैले अघि नै कङ्ग्रेट्स दिइसकेँ उहाँलाई होइन, टप 8बाट टप 4मा पुग्नुभयो, वान्स अगेन कङ्ग्रेचुलेसन। अनि हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you. तपाईँहरूको स्नेह र मायाले आज यहाँ फाइनलसम्म आइपुगेको छु है, र अब यसरी नै माया गरिदिनु होला। अब सिर्फ एक खुड्की लाने त बाँकी छ, सो प्लिज मलाई भोट गरिदिनुहोस् होला। भोटिङ अब फ्राइडेसम्मको लागि छ, धेरैभन्दा धेरै भोट गरिदिनु होला। So let's win together.
अनि भोटिङ कोड पनि भनिदिनुहोस्।
र मेरो भोटिङ कोड चाहिँ 1414।
किप भोटिङ सपोर्टिङ होइन, तपाईँहरूको सपोर्टले गर्दा नै कसैको लाइफ बन्छ होइन, कति होइन, त्यो पनि एकदमै राम्रो कुरा हो। त्यही भएर हामीले भोट गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र हाम्रो कुशलजीलाई चाहिँ एकदमै भोट गर्नु होला भन्दै thank you so much and all the best.
Thank you so much.
दर्शकबिन, आज हामी आएका थियौँ रेसु भिलामा र द भ्वाईस अफ नेपालको टप 4मा आफ्नो होइन जग्गा बनाउन सफल हुनुभएको हाम्रो स्टारहरूसँग कुरा गर्न र तपाईँहरूले उहाँको भनाइ सुनिहाल्नुभयो। उहाँहरू कतिको नर्भस हुनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ फाइनललाई लिएर चाहिँ भन्ने बारे र उहाँहरूको जीवनीबारे पनि हामीहरूले सोध्यौँ र उहाँले जानकारी पनि दिनुभयो र तपाईँहरूले हेरिहाल्नु पनि भएर तपाईँहरू चाहिँ भोट गर्न कहिले पनि पछि नपर्नु, किन भोट गरिरहनु, तपाईँहरूको भोटले गर्दा नै उहाँहरूको फ्युचर बन्छ र होइन। किप भोटिङ, किप सपोर्टिङ, उहाँहरूको तपाईँहरूको सपोर्ट भोट मायाले गर्दा नै उहाँहरू आज यहाँसम्म आइपुग्नु भएको छ र उहाँ यस्तै माया गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू सपोर्ट गरिरहनु र आफ्नो फेभरेटलाई चाहिँ हेर्न चाहनुहुन्छ र उहाँले जितोस् भन्न चाहनुहुन्छ भने चाहिँ भोट गर्न चाहिँ नबिर्सिनु होला भन्दै भोलि पनि हामी यस्तै नयाँ नयाँ जानकारीको साथ उपस्थित हुनेछौँ र यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र किप वाचिङ रमाइलो एचडी।
हामी आउँदैछौँ दोहामा, भोट गर्नु, चारैजनालाई भोट गरिदिनुहोस् होला र किप वाचिङ रमाइलो एचडी।
कतारको र हामीलाई भोट गरेर साथ दिनु होला चारैजनालाई। रमाइलो एचडी।